हेलो साथीहरू, welcome to my another new vlog. आज भने बिहानको सुरुवात भइसकेको छ। म चाहिँ चिया पिउन लागेको छु। यो चाहिँ डेली चिया नखाइ त फेरि के नखा के नखा जस्तो हुन्छ। सुरु सुरु पहिला पहिला त खान्थिनँ, आजभोलि चाहिँ बानी परिसकेको अवस्था। अब खाना खाएर चाहिँ हामी गोठालोको लागि निक्लिसक्यौँ। अब बाख्रा कता जान्छ थाहा छैन। अब बाख्रा हामीले सर्भाइभल हाउस बनाउन लागेको ठाउँमा गयो भने त आज लगभग लगभग त्यो घर चाहिँ फिनिस गर्ने कि भन्ने एउटा लक्ष्य बोकेर चाहिँ हिँडेको हो। तर अब बाख्रा कता जान्छ भन्ने कुरो आज म एक्लै छैन, त्यही भएर पनि त्यो भ्याउनुपर्छ भनेर हो। आज चाहिँ हाम्रा नानी बाबुहरू चाहिँ आएको छ, स्कुल बिदा छ नि त आज, र भोलि पनि बिदा होला सायद। आज नभ्याए पनि भोलि त पक्कै भ्याउनुपर्छ। त्यो थालेको नि लगभग 10, 5, 6, आज 7 दिन भइसक्यो। अझै भ्याइएन त्यो एउटा सानो घर बनाउन मलाई 7 दिन लागिसक्यो। अब चाहिँ हामी यो सर्भाइभल हाउस बन्दै गरेको ठाउँमा चाहिँ आइपुगेका छौँ। बाख्रालाई चाहिँ हामीले ऊ त्यहाँ छोडेर आएको छ। आज हामी म एक्लै छैन, आज यो आदित्य कुमार चौधरी भन्न नमिल्ने आदित्य श्रेष्ठ र रोजी श्रेष्ठ पनि सँगसँगै छ। यिनीहरूले के काम गर्छ त्यो त थाहा छैन, तर मैले चाहिँ यहाँ आज यो घरको छाना हालेर यो साइड साइडमा कुलो काट्ने भनेर कोदालो पनि लिएर आएको छु। त्यति काम चाहिँ मैले जसरी नै भ्याउनुपर्छ। आज त्यति काम भ्याइयो, छाना हालेर र त्यो काम भ्याइयो भने बाँकी अब यो सर्भाइभल हाउसमा के के गर्नुपर्छ त्यो बिस्तारै सोचेर चाहिँ डेली काम हुने नै छ। Let's start the work. पहिला चाहिँ त्यो माथिको लागि खर काट्नुपर्ने छ, खर काट्नुपर्छ अनि बल्ल छाना हाल्न मिल्छ, किनकि यो अस्ति काटेको यो सुकेको घाँस यहाँ हाल्दैमा ठिक्क भयो। त्यसैले आज चाहिँ माथि हाल्नलाई खर काट्नुपर्छ। लेट्स पहिला खर काटौँ अनि त्यसपछि बाँकी काम गरौँला। यहाँ अलिअलि खर काटेर त माथि हालिसकेँ। छाना यस्तो देखिएको छ, फिनिसिङ पछि अझ राम्रो देखियो होला। अझै आधी भयो बल्ल, अझै आधी खर काट्ने बाँकी छ। खर काट्न जस्तो झ्याउ काम केही नरहेछ, बरु दाउरा काट्नु छिटो भएको थियो। खरै छैन कि, खर यस्तो छैन भन्नाले यस्तो छ, त्यहाँ भित्रभित्र पुरानो खरहरू ढल्या भएर काट्नै गाह्रो भएको, त्यही भएर अल्छी लाग्यो त्यो बाँच्छ। अब अहिले चाहिँ बाख्रा कता गयो थाहा छैन, बाख्रा यता गएको थियो, एकलट बाख्रा हेरेर आउनु पऱ्यो अनि खर काटेर छाना फिनिस हुन्छ खै देख्छ। हाम्रो सर्भाइभल हाउस चाहिँ करिब करिब हाउस घर मात्र चाहिँ कम्प्लिट भइसक्यो। अब बाहिर केही गर्नु पऱ्यो भने बाहिर काम बाँकी छ, प्लस ढोका हाल्न बाँकी छ। ढोका चाहिँ के को हाल्ने भन्ने विषयमा चाहिँ अलिक कन्फ्युज हो। हिजो चाहिँ पुरा बारहरू हालेको थियौँ, आज छाना हालेर भइरहेको छ। अब छाना हालिसक्यो, अनि अब प्लस यो साइडमा कुलो नि काटेको होइन, यो कतिको लाभदायक हुन्छ भन्ने। यहाँ चाहिँ पानी पर्दाखेरि भित्र पानी नजाओस् भनेर हो यहाँ कुलो काटेको चाहिँ। आज चाहिँ बाख्रा उता गइसक्यो, सायद आजलाई यति नै काम हुन्छ। प्लस त्यहाँ खनेको थकै पनि लाग्यो, ओ भोक पनि लाग्न लाग्यो, त्यही भएर बाँकी काम चाहिँ भोलि हुन्छ। भोलि पनि हाम्रो आदित्य र रोजीको बिदा छ। सो भोलि चाहिँ यसलाई फुल एन्ड फाइनल हानिन्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ। यहाँ थोरै बाउन्ड्री निकालेर थोरै बाउन्ड्री निकालिदिने भनेर के हुन्छ त्यो भोलि थाहा हुन्छ। आजलाई चाहिँ यति नै भयो, भोलि पुनः यहीँबाट काम सुरु हुन्छ। लगभग लगभग 90% काम चाहिँ सकिसक्यो, अब 10% अलिअलि काटाकुटी काम बाँकी छ। सो छिट्टै नै हाम्रो सर्भाइभल हाउसको फाइनल लुक्स चाहिँ तपाईँहरूले हेर्न पाउनुहुनेछ। र करिब करिब आज सुद्धा 8 दिन भयो लगातार मेहनत गरेको। 8 दिन मेहनत गर्दाखेरि 8 दिनको पुरा दिन चाहिँ हामीले दिएको छैन। सो केही दिनको केही समय मेहनत गर्दाखेरि चाहिँ यति घर आइपुगेको, घर बनेको छ, तर मेहनत चाहिँ धेरै लागेको छ है। हाम्रा मेन सहयोगी भाइ हाम्रो आदित्य श्रेष्ठ, अनि हेर्नलाई सहयोग गर्नुहुने हाम्रो रोजी श्रेष्ठलाई नि। हाम्रो हाउसको भित्री लुक्स चाहिँ यस्तो देखिएको छ। यो बाहिरबाट हेर्दा भन्दा भित्र चाहिँ राम्रो देखिएको छ, किनकि फिनिसिङ देखिएको छ बाहिर, भित्र चाहिँ अलि त्यो खरहरू बाहिर निक्लेको जस्तो देखिएको छ। उताबाट चाहिँ बाख्रा सबै यता आइसकेको थियो, यता आएको बाख्रा 3-4तिर गएछ। खोज्दा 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 हैरान भयो, हैरान, बल्ल बल्ल भेट्यो होइन। उता माथि जङ्गलमा पनि पुग्यो, लास्टमा बोलाएको यहीँ आइपुग्यो, नगएर नि हुन्थ्यो रहेछ। गाह्रो छ बाख्रा हेर्न। हाम्रो आदित्य भाइले लडाइदिएछ डङडङ डुङडुङ है, 2-3 पल्टाङ पल्टियो अरे, रुन मात्र सके है त। हेर बिचरा दुईवटा बाँदरहरू यहाँ चलिरहेको। अब 1 बज्न लाग्यो, घाम पनि निकै चर्को लागिरहेको छ। पानी ल्याएको नि थोरै भएछ कि आज, फेरि सानो बोतल बोकेर आएको, हिजो अस्ति खाइएन भनेर। आज घाम चर्को लाएर अनि त्यही माथि त्यहाँ अलि बेसरी काम गरियो आज, खर काट्ने छाउनी भनेर खर काट्न नि निकै गाह्रो भयो। अनि झन् आदित्यहरू नानीहरूले पनि खाइदियो आज पानी, हिजो अस्ति खान्थेन। अनि पानी नपुगे पानी प्यास लागेर आयो। अब एकछिनमा चाहिँ बाख्रा घर लगेर पानी यस्तो खान्छु कि यस्तो खान्छु कि यस्तो खान्छु कि मलाई मात्र थाहा छ। ल आइज है, ल ल ल घर जाउँ अब, ल ल ल ल आइज, ल ल ल ल ओरे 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 छ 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 ओरे ओरे पानी खानु पऱ्यो, पानी खानु पऱ्यो, चल छ छ छ ओरे चल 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 छ छ छ छ छ हो हो छ ओरे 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 यहीँ छस् नि सबै छस् नि, आइज आइज ल आइज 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 चल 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 घर हिँड घर हिँड आइज आइज ओहो छ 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 हट हट चल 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 आइज ल ल ल हिँड घर हिँड के गर्मी भयो, पानी खानु पऱ्यो, आइज। ओ छ छ कस्तो हिँड्न माछाले मर्लस् छ छ छ छ हो हो जा जा माथि जा त छ छ छ छ छ छ छ छ चल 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 हा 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 छ छ छ छ छ छ छ छ छ आइ हा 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 छ छ छ छ छ हो हो ल आइज ल ल यता आइज ल ल ल ल आइज, ल ल ल ल, ओरे, ल ल ल ल आइज, ल ल ल, ओ ल ल ल ल ल ल, चल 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 चल, छ छ छ छ छ छ छ छ छ, ऐ छिटो आइज। हो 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 हो। तिमीले चला होइन नानी, कहाँ लगेको कोदालो? आइज घर जाने, जाऊ लिएर आऊ, सक्दैन त्यसले। त्यो खुर्पा त्यो लिएर आऊ, छिटो जाऊ। त्यो कोदालो लिएर आऊ क्या, त्यसले सक्दैन, लड्यो भने अहिले। नानी किन बोकेर हिँडेको त्यो, छिटो आइज।
बङ्गाल हो, बङ्गाल हो।
छिटो छिटो। आज चाहिँ बेलुकी पल्का यति डेन्जर हावाहुरी आइरहेको छ, भोलिसम्म के हुन्छ थाहा छैन। मैले चाहिँ अलरेडी बाख्रा साख्रा सब हुलेर छोडिदिएँ होइन। आजको चाहिँ भ्याइदिएँ, किनकि यस्तो हावाहुरी आइरहेको छ कि जे पनि हुनसक्छ। सो आजको लागि भने भ्लग यहीँ इन्ड गर्न चाहेँ। टाटा बाई बाई, भोलि अर्को भ्लगमा भेटौँला। टाटा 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 टाटा। पानी आयो, पानी आयो, भित्र भित्र भित्र। पानी आयो क्या भित्र? भित्र जा डल्ली।